नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु तपाई सबैलाई हेल्प एन्ड को नेपाल युट्युब च्यानलमा। साथीहो, विभिन्न देशको बारेमा जानकारी दिने मेरो सानो प्रयास अरू बलियो बन्दै गएको छ, जो तपाईहरुको मायाले मात्र सम्भव भएको हो र मलाई धेरै आशा छ मेरो जानकारीले तपाईहरुलाई धेरै सहयोग पुगेको छ भन्नेमा। साथीहो, तपाई पनि युरोपका देशको बारेमा सम्पूर्ण जानकारी जान्न चाहनुहुन्छ र मेरा हरेक जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने हेल्प एन्ड को नेपाल युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला, ताकि मेरा सबै जानकारी सबैभन्दा पहिला तपाईलाई आउनेछ। साथीहो, आज हामी कुरा गर्दैछौँ माल्टाको बारेमा र माल्टामा भिजिट भिसामा गएर बस्नको लागि कति खर्च लाग्ने गर्दछ, सामान्यतया माल्टामा दैनिक कति खर्च हुन्छ, यसको बारेमा समग्र कुरा गर्नेछौँ। साथीहो, यसभन्दा पहिला म तपाईहरूलाई माल्टा कुन कुन तरिकाबाट जान सकिन्छ, के के डकुमेन्ट चाहिन्छ, कति खर्च लाग्ने गर्दछ भन्ने बारेमा सम्पूर्ण जानकारीमूलक भिडियोहरू धेरै बनाएको छु। यदि तपाई अहिलेसम्म हेर्नुभएको छैन भने मेरो च्यानलमा गएर या माथिको आइकनमा क्लिक गरेर पनि हेर्न सक्नुहुनेछ। साथीहो, हामी जुनसुकै देशमा गए पनि खान, बस्न र आफ्नो अतिरिक्त कामको लागि त खर्च हुने नै गर्दछ। तर हामी बिना योजना कुनै पनि देशमा पुग्यो भने हामीसँग पर्याप्त पैसा भएन भने हामीलाई धेरै दुःख पर्ने अवस्था आउन सक्छ। त्यसैले हामी जहाँ जाँदा पनि त्यहाँको खर्चको बारेमा जान्नु धेरै जरुरी छ। आउनुहोस् कुरा गरौँ आज माल्टाको खर्चको बारेमा। पहिला कुरा गरौँ एकोमोडेसन अथवा बस्न रहनको लागि कति खर्च लाग्ने गर्दछ त। साथीहो, तपाई भिजिट भिसामा माल्टा जानुभयो भने पहिला नै त्यहाँ पुगेर कहाँ बस्ने भन्ने कुराको व्यवस्था गर्नु एकदमै जरुरी हुने गर्दछ। त्यसैले यदि तपाई आफ्नो बसाइ होटलतिर बनाउन चाहनुहुन्छ भने पनि तपाई 15 देखि 20 युरोसम्ममा एक नाइटको लागि रुम पाउन सक्नुहुनेछ। यो सस्तो र सामान्य खालको होटलको रुमको प्राइस हो। तर तपाई सुविधा सम्पन्न होटलहरूमा जान चाहनुहुन्छ भने एक नाइटको 30, 40, 50 युरो या त्योभन्दा माथिसम्म पनि तिर्नुपर्ने हुन्छ। साथीहो, यो त रह्यो बसाइको कुरा। अब कुरा गरौँ खाना खर्चको बारेमा। कति हुन्छ त खानाको लागि दैनिक खर्च? साथीहो, जसरी बस्नको लागि हाम्रो लागि जति जरुरी हुने गर्दछ त्यसरी नै खाना पनि नभई नहुने कुरा हो। साथीहो, म जति पनि जानकारी दिएको छु यो सबै नर्मल खानाको बारेमा बताएको छु। बाँकी कुराहरू तपाईको आफ्नो सोखको आधारमा हुने गर्दछ। यदि तपाई खानाको बारेमा धेरै जान्न चाहनुहुन्छ भने मलाई कमेन्ट गर्नुहोला। म आगामी दिनका भिडियोहरूमा ती कुराहरू समेट्ने छु। साथीहो, तपाई माल्टामा गएर कुनै पनि राम्रो रेस्टुरेन्टमा गएर सादा खाना खानुभयो भने सजिलै 5 युरोभित्रमा खाना खान सक्नुहुन्छ। बाँकी तपाईको मागको आधारमा तपाईको खर्च बढी हुँदै जाने गर्दछ। साथीहो, अब कुरा गरौँ ट्रान्सपोर्टको बारेमा। साथीहो, माल्टामा गएर कुनै रुममा बसेर त काम पाइँदैन अथवा काम खोज्न सकिँदैन। त्यसैले यात्रा पनि निकै जरुरी हुने गर्दछ हामी माल्टा पुगिसकेपछि। त्यसैले तपाई त्यहाँको यात्राको बारेमा पनि जान्नु धेरै महत्त्वपूर्ण हुने गर्दछ। त साथीहो, तपाई माल्टाको बसमा यात्रा गर्नुहुन्छ भने 1.5 युरोमा तपाई करिब 2 घण्टा यात्रा गर्न सक्नुहुनेछ। साथीहो, यी त रहे हाम्रो लागि अत्यावश्यक कुराहरू। यी बाहेक एक्स्ट्रा एक्टिभिटिज र इन्टरटेनमेन्ट पनि हुने गर्दछ, तर ती कुराहरूलाई म यो भिडियोमा समेटेको छैन। यदि तपाई ती कुराहरूको बारेमा जान्न चाहनुहुन्छ भने मलाई कमेन्ट गर्नुहोला। म आगामी दिनका भिडियोहरूमा ती कुराहरू समेट्नेछु। साथीहो, सामान्यतया नर्मल्ली हेर्दा हामी माल्टामा गएर होटलमा बसे पनि दैनिक 25 देखि 30 युरोसम्ममा सजिलै बस्न र घुम्न सकिन्छ। यदि तपाई अरू धेरै एक्स्ट्रा खर्च गर्ने सोख छ भने त्यो तपाई आफूमा भर पर्ने कुरा हो। खास गरी म सकेसम्म न्यूनतम खर्च गर्दा कतिसम्म खर्च हुन्छ त माल्टामा, म त्यसको बारेमा जानकारी बताएँ। र अर्को कुरा, यदि तपाई साथीहरूसँग मिलेर अपार्ट लिएर बस्नुहुन्छ भने तपाई अरू कम खर्चमा पनि रहन सक्नुहुनेछ। साथीहो, कस्तो लाग्यो आजको सानो जानकारी? यो जानकारीमा नभएका कुरा र तपाईले जान्न चाहेका कुरा केही छ भने मलाई कमेन्ट गर्नुहोला। र जहाँ जहाँ जाँदै तपाई पनि यस्तै अरू जानकारीमूलक भिडियो हेर्न र जान्न चाहनुहुन्छ भने हेल्प एन्ड को नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला। हस्त धन्यवाद।